परिचयबाट सुरु गरौँ न।
मेरो नाम मदन ताम्राकार हो। म यहाँ चक्रबहिल को हामी मूलवासी हौँ, ताम्राकार खलकका।
हजुर सर। आज चाहिँ यहाँ भिमसेन जात्रा सुरु भइरहेको छ। हरेक वर्षको भाद्र कृष्ण नवमीको दिनमा चाहिँ यो भाद्र, यो कृष्ण जात्रा हुने, कृष्ण अष्टमीको भोलिपल्ट चाहिँ नवमीको दिनमा चाहिँ पूजा, यो जात्रा हुने गर्दछ। यसको बारेमा इतिहास र यसको जनमानसमा के धारणा छ सर यसको?
यो भिमसेन जात्रा भनेको एउटा अचम्मको एउटा चाहिँ आस्था भएको जात्रा हो। यो प्रायः जसो गरी व्यापार व्यवसाय गर्ने मान्छेहरू, उद्योगपतिहरू, यस्ता मान्छेले, यस्ता व्यापारीहरूले यो औधी रूपमा मन पराउँछन् र यसलाई चाहिँ श्रद्धा रूपमा मान्छन्। ताकि यो व्यापार व्यवसायको चाहिँ प्रगतिको एउटा स्रोत पनि भिमसेन हुनुहुन्छ। त्यस्तै एउटा यो शक्तिशाली समाज निर्माण गर्नु पनि भीमसेनको ठुलो योगदान छ भन्ने कुरा बुझिन्छ। अनि अब यो महाभारतमा भीमसेनको अहम भूमिका सबै मान्छेलाई थाहा छ। त्यसकारण मान्छेमा यो अति नै आस्थाको एउटा केन्द्र रहेको छ भिमसेन। र असल असल स्वभाव र शक्ति आर्जनको स्रोत पनि हुनुहुन्छ भिमसेन। त्यसकारण व्यापारी व्यवसायीहरूले गल्ती कमजोरी बस केही कमजोरीहरू भएमा त्यसको चाहिँ
क्षमा पूजा।
त्यसको सबै स्रोतको, त्यो स्रोतको चाहिँ उहाँले बोकिदिनुहुन्छ अरे कि। त्यसकारण व्यापारीहरूले प्रायः जसो भीमसेनलाई अति रूपमा मनाउँछन्। विशेष गरी नेवार जातिमा मात्रै होइन, अन्य जातिहरू पनि छन्, तर विशेष गरी नेवार जातिमा अत्यन्तै मनाउने गर्छन्। भीमसेनको पूजाआजा यो साह्रै श्रद्धाले गर्छन्।
धेरै धेरै धन्यवाद सर।
हस्, ल, धन्यवाद, धन्यवाद।